तपाई अहिले हेर्दै हुनुहुन्छ पुधामलुङ टिभी। पुधामलुङ टिभी च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र बेल आइकन दबाइदिनुहोस्, माया गरिदिनुहोस्।
सुसुवेङ लालावेङ केजङदिङ साम्मेत्साले तल माथि वरपर विभिन्न क्षेत्रहरूमा ओगट्दै जाँदा पछि गएर उनको नाम युक्फुङ केम्बा सावन केम्बा थपियो। त्यसैका सन्तानहरू आज विभिन्न जाति थर भई संसारभरि छरिएर बसेका छन्। केही समयपछि युक्फुङ केम्बा सावन केम्बा सुसुवेङ लालावेङ केजङदिङ साम्मेत्सा उत्तरतिर घर परिवार भेट्न जान्छु भनी बिदा माग्दा युसुलुङमा साथु चामल खाजा खाने कुरा नदिएको हुनाले त्यस बखत कुनै गाउँघर बाटोघाटो नभएको हुनाले वन जङ्गल घारी छिचोल्दै भोक भोकै युक्फुङ केम्बा सावन केम्बा युखाबोमा आइपुगेछ। भोकले थकित भई त्यही एउटा सानो ओडारमा बसी आफ्नो धनुषकाँड छेउमा गाडेर त्यही उसको प्राण पखेरु उड्यो भन्ने पनि मुन्धुममा उल्लेख छ। सो स्थानलाई थोकपेन तेम्बे पनि भनिन्छ र थोकपेन तेम्बे टोल गाउँ ठाउँ पनि भनेर मानिन्छ। त्यस स्थानलाई मुन्धुमी भाषाको अर्थबाट अनिकाल अथवा भोकले मर्नु हो र तेम्बेको अर्थ समस्थल स्थान ठाउँ हो र यसलाई सजिलो भाषामा साक्लामपत्तु पनि भनेर भनिन्छ। थोकपेन तेम्बे अर्थात् सबैभन्दा सृष्टि भएको मानव चिहान समाधि स्थल युखाबो गाउँमै पर्दछ। सो ठाउँमा सवान युक्फुङ केम्बाले गाडेको धनुष बाण हाल बाँसको झ्याङ भएको छ। त्यस ठाउँमा सवान युक्फुङ केम्बाको समयमा धेरैजसो तमरखोला क्षेत्रमा बढी घुमेको मुन्धुम अनुसार वर्णन गर्न सकिन्छ। यो कसैको किंवदन्ती कथा कसैको भनाइमा मेल खान नगएमा यस सुसुवेङ लालावेङको बारेमा अग्रज मुन्धुम किंवदन्ती कथा बारे विज्ञ हुनुहुन्छ भने राय सल्लाह सुझाव जानकारी गराइदिन हुन अनुरोधका साथै पहिचान कला संस्कृति मुन्धुमलाई संरक्षण गर्दै यस इखाबु गाउँको सुसुवेङ लालावेङ ओझेलमा परेको मुन्धुमी पर्यटकीय स्थलहरूलाई संरक्षण गरौँ र पहिचान गरौँ र त्यसैले आजलाई बिदा पाऊँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ पुधामलुङ टिभी। पुधामलुङ टिभी च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र बेल आइकन दबाइदिनुहोस्, माया गरिदिनुहोस्।